पुजा पाठ गर्दा यी चिज कहिले पनि नचढाउनु होला। नमस्कार प्रिय महोदय, हामीले ईश्वर प्रसन्न पार्ने बहानामा कतिपय यस्ता गल्तीहरू गरिरहेका हुन्छौँ जुन गल्तीका कारण ईश्वरको आशीर्वाद, अनुकम्पा, कृपा हामीलाई प्राप्त हुनुको सट्टा हामीले नरक भोग गर्नुपर्ने स्थिति स्वयं आफूले बनाइरहेका हुन्छौँ। हुनसक्छ भुलवश, गल्तीवश, तर त्यो गल्ती बार बार भइरहँदा हामीबाट ठुलो अपराध भइरहेको हुनसक्छ। त्यसैले तपाईँ हामीबाट यस्ता गल्तीहरू नहुन् भन्नका लागि आज मैले यो भिडियो तपाईँका लागि तयार गरेको छु। आउनुहोस्, कुन कुन कामहरू नगर्ने, कुन कुन गल्ती नगर्ने त। नम्बर 1, भगवान श्री गणेशलाई तुलसी चढ्दैन, थाहा होला हैन? थाहा थिएन भने अब थाहा पाउनुभयो। भगवान श्री गणेशलाई तुलसी नचढाउनु होला है। यसको रहस्यमय कथा पनि मैले अगाडिका भिडियोहरूमा प्रस्तुत गरिसकेको छु, तपाईँले पनि सुन्नुभयो होला। यदि पहिलो पटक मेरो च्यानलमा नयाँ हुनुहुन्छ र कोही छुट्नु भएको छ भने तपाईँले कहिले पनि नबिर्सनुहोस्, भगवान श्री गणेशलाई तुलसी अर्पण नगर्नुहोला है। तुलसी अर्पण भगवान श्री गणेशलाई गरियो भने ठुलो अनिष्ट फल भोग्नुपर्ने हुन्छ भनेर शास्त्रमा उल्लेख गरेको छ। यसको पछाडिको कथा प्रसङ्ग अलिकति लामो छ, त्यो हुनाले मैले त्यो कुरा भनिनँ। सुन्नुहोस् दोस्रो कुरा, विवाहित स्त्रीले ईश्वरको प्रसाद स्वरूप भनेर चन्दनको टीका मात्र ग्रहण नगर्नुहोला। विधवा वा एकल महिलाले चन्दनको टीका प्रसाद स्वरूप ग्रहण गर्न मिल्यो, तर विवाहित स्त्रीका लागि चन्दनको टीका ग्रहण नगर्नु भनेर शास्त्रमा भनिएको छ। अर्को कुरा सुन्नुहोस्, एकै प्रकारका दुई शङ्ख घरमा पूजा स्थानमा नराख्नुहोला। शङ्ख एउटै राख्ने हो, घरमा एकै प्रकारका दुई शङ्ख राख्नु हुँदैन, यो वर्जित मानिन्छ। कृपया यो गल्ती पनि नगर्नुहोला है। र शौकका रूपमा कतिपय मान्छेहरूले यो गल्ती गरिरहेका हुन्छन् जुन राम्रो मानिँदैन। एकै प्रकारका शङ्ख कहिले पनि आफ्नो घरमा दुईवटा नराख्नुहोला है, एउटै राख्ने हो। अर्को कुरा सुन्नुहोस्, घरको पूजा स्थानमा 4 इन्चभन्दा ठुलो शिवलिङ्ग राख्नु हुँदैन, केवल 4 इन्चको मात्रै है। 4 इन्चभन्दा अग्लो ठुलो चाहिँ शिवलिङ्ग घरमा स्थापित गर्नु हुँदैन। पहिले पहिले शिवलिङ्ग घरमा स्थापना गर्नै दिइँदैन थियो हैन, तर अब अहिले राख्ने प्रचलन पनि बढ्दै गइसक्यो। विभिन्न विद्वानहरूको राय सल्लाह अनुसार 4 इन्चभन्दा माथिको नराख्नु भन्ने गरिन्छ। कृपया सचेत रहनुहोला। शिवलिङ्ग 4 इन्चभन्दा ठुलो नराख्ने र राखिसकेपछि नियमित पूजा आराधना गर्नु पर्छ फेरि हैन। राख्ने तर नियमित पूजा नगर्नु पनि भगवानको अपमान मानिन्छ। गृहस्थ जीवनमा नियमित पूजा पाठ आराधना गर्न नभ्याउलान्, शुद्ध राख्न नसक्लान् भनेर घरमा पहिले पहिले शिवलिङ्ग स्थापना गर्न नदिएको। पहिला पहिला चाहिँ हैन शिवलिङ्ग घरमा स्थापित गर्न हुँदैन हुँदैन भनिन्थ्यो। अहिले चाहिँ किन भन्ने कुराको उत्तर चाहिँ यही हो, प्रश्नको उत्तर चाहिँ है हैन। के हो भने शिवलिङ्ग स्थापित गरिसकेपछि नियमित रूपमा पूजा गर्नुपर्छ हैन। अब गृहस्थी चलाउने बहानामा कहिले के होला, कहिले के होला, कहिले भ्याइएला, कहिले नभ्याइएला, त्यो हुनाले बरु घरमा शिवलिङ्ग नै स्थापित नगर, बरु कहिलेकाहीँ फुर्सद हुँदाखेरि मन्दिरमा गएर गर भन्ने हिसाबले चाहिँ मन्दिरमा नै स्थापित गर्ने अथवा घर बाहिर स्थापित गर्ने प्रचलन हो। अहिले चाहिँ घरमा स्थापित गरिन्छ, तर भुल्न चाहिँ के हुँदैन भने घरमा शिवलिङ्ग स्थापित गरिसकेपछि नियमित रूपमा पूजा गर्नुपर्छ। अर्को कुरा सुन्नुहोस्, भगवान गणेशका 3 मूर्ति, 3 फोटो, 3 तस्बिर भुलेर पनि घरमा अथवा घरको पूजा स्थानमा राख्न हुँदैन। गणेश भगवानको पूजा गर्दाखेरि अथवा फोटो मूर्ति प्रतिमा राख्दाखेरि जोडीमा राख्नुहोस्, जोडीभन्दा बढी नराख्नुहोस् है। मान्छेहरू विभिन्न तीर्थस्थलबाट थरीथरीका गणेशका प्रतिमा ल्याउँछन्, यताबाट कालो एउटा रङको, एउटा सेतो रङको, उताबाट अर्को खालको, अर्को खालको गणेशका प्रतिमाहरू बोकेर आउँछन्। कृपया भुलेर पनि यो गल्ती 3 मूर्ति घरमा नराख्नुहोस्, यसले अशुभता प्रदान गर्दछ भनेर शास्त्रमा भनेको छ। यो गल्ती नगर्नुहोला। अब दुई गणेश कसरी राख्ने त? गणेश भगवानको एउटा फोटो मूर्ति चाहिँ पूजा स्थानमा राख्ने, अर्को चाहिँ मूल ढोकाको भित्रपट्टिबाट। फेरि मान्छेहरूले यो कन्फ्युजन नहुनु होला, धेरै पटक भनिआएको कुरा हो हैन। बाहिरबाट हेर्दाखेरि गेटबाट छिर्ने बित्तिकै गणेशको दर्शन हुने गर्ने गरेर राखेका हुन्छन् कतिपय मान्छेहरूले। यस्तो नगर्नुहोस्। घरभित्रबाट निस्किँदै गर्दा, बाहिर कार्यका लागि कुनै पनि कामका लागि घर बाहिर निस्कँदै गर्दाखेरि मान्छेको आँखा पर्ने ठाउँमा मूल ढोकाको भित्रपट्टिबाट, ताकि गणेश भगवानको पछाडिपट्टिको भागमा दरिद्रताको वास हुन्छ, त्यो हुनाले भित्रपट्टिबाट हैन हेर्दाखेरि बाहिर निस्कँदै गर्दा गणेश भगवानको दर्शन हुने गरी गणेश भगवानलाई स्थापित गरियो भने त दरिद्रताको भाग बाहिरपट्टि पर्ने भयो, त्यो हुनाले शुभ हुन्छ भन्ने अर्थमा मूल ढोकाको भित्रपट्टि माथि तपाईँले राख्नुहोला। अर्को कुरा, फुटेको, चर्केको, टुटेको मूर्ति पूजा पनि गर्न हुँदैन। मान्छेहरू वर्षौँदेखि आफ्नो पूजा प्रार्थना गरिआएको मूर्ति हैन, बाजेले पनि त्यही मूर्ति पूजा गर्नुभयो, त्यही फोटो पूजा गर्नुभयो, बुबाले पनि त्यही फोटो मूर्ति पूजा गर्नुभयो, मैले पनि त गर्नु पर्यो, यसमा प्रेम र विश्वास छ, श्रद्धा छ, वर्षौँदेखि पूजा गरिआएको भन्ने लाग्छ हैन। त्यो हुनाले फाल्न हामीलाई गाह्रो हुन्छ, हटाउन बदल्न हामीलाई गाह्रो हुन्छ है। यो प्रतिमाको प्रेम, मूर्तिप्रतिको प्रेम र विश्वासले जुन टुटेको चर्केको मूर्तिप्रतिको आराधना घटाउन र हटाउन सकिँदैन।
तर यो गल्ती नगर्नुहोस्। कृपया फुटेको चर्केको मूर्ति फोटो घरमा राख्न हुँदैन, यसले हामीलाई उचित फल मिल्दैन, यस कुरामा प्रष्ट हुनुहोला। अर्को कुरा, आइतबारका दिन झुकिएर पनि तुलसीको पात टिप्न हुँदैन। आइतबार तुलसीलाई जल पनि नचढाउनु भनिन्छ है। जुन एकादशीको व्रत गर्दै आइरहेका मित्रहरूलाई त यो कुरा राम्ररी थाहा नै छ होला, थाहा थिएन भने पनि थाहा पाउनुभयो, थाहा थियो भने पनि राम्रै भयो। आइतबारका दिन तुलसीको पात नटिप्नुहोला, आइतबार सकेसम्म तुलसीलाई जल पनि नचढाउनुहोला है। अब अर्को कुरा, शङ्कर भगवानलाई रोली चढाउनु हुँदैन। यो कुमकुम रोली भनेको एउटै हो, यो गल्ती नगर्नुहोला। शङ्कर भगवानलाई रोली नचढाउनुहोला भगवान शङ्करको सवालमा है। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा सुन्नुहोस् है। अर्को कुरा के भने पूजा प्रार्थना गर्ने व्यक्तिले है, भगवानमा विश्वास गर्ने व्यक्तिले, ईश्वरमाथि विश्वास गर्ने र हिन्दू धर्मका अनुयायीहरूले कहिल्यै पनि दियोबाट दियो नसल्काउनुला। धेरै मन्दिरहरूमा धेरै पूजा पाठ प्रार्थना गर्ने बखतमा धेरै मान्छेहरूले यो कुरालाई व्यवस्था गरेका हुन्छन्, दियोबाट दियो सल्काउने होइन। मन्दिरमा गयो होइन, कसैले सल्काएर राखेको दियो हुन्छ, आफूले होइन प्रसाद लिएर गयो, दियो लिएर गयो, त्यही सल्किरहेको दियोमा सल्कायो अनि हामी के गर्छौँ, पूजा सुरु गर्छौँ हैन। दियोबाट दियो सल्काएर भगवानलाई अर्पण गर्दा कुनै पनि फल प्राप्त हुँदैन भनिन्छ, त्यसैले दियोबाट दियो नसल्काउनु होला। अर्को कुरा सुन्नुहोस्, तुलसीको पत्ता चबाएर होइन चुसेर खानुपर्छ। खाँदा यो विचार गर्नुहोला हैन, तुलसीको पत्ता मुखमा हालेपछि करेम करेम चबाउने होइन, मजाले चाप्ने, त्यसको रस बिस्तारै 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 गरेर धेरै समय लगाएर खानुपर्छ है। यी कामहरू तपाईले कहिले पनि नगर्नुहोला। यस्ता कार्यहरूसँग गरेको पूजा प्रार्थना र आराधना निष्फल साबित हुन्छ भनेर भनेको छ है। हामीले पूजा प्रार्थना गरेका हुन्छौँ, भगवानको पूजा गर्दाखेरि यस्ता गल्तीहरू गरेका हुन्छौँ जसले हामीलाई पूजाको फल मिलिरहेको हुँदैन, निष्फल रहन्छ। त्यस मानेमा आजको भिडियो मैले तपाईँका लागि प्रस्तुत गरेँ। आजको भिडियोमा प्रस्तुत विषय सन्दर्भ तपाईँलाई कस्तो लाग्यो, आफ्ना कुराहरू कृपया कमेन्टमा लेख्नुहोला। अब यो पूजा प्रार्थनाका नियमहरूका विषयमा कति कुराहरूमा मतैक्यता पनि हुन्छन्, आफ्नो परम्परासँग जोडिएका, आफ्नो कुल खानदानी परम्परासँग पनि कति कुराहरू जोडिएर आएका हुन्छन् हैन। तर यहाँ भन्न खोजेका कुराहरू मूल कुरालाई चाहिँ हामीले बिर्सनु हुँदैन। मूल कुरालाई बिर्सिएन र गलत कुराहरूको प्रायोरिटी भएन भने आफ्नो तरिकाले पूजा गर्न सकिने कुरा भयो नै हैन। जस्तो दियोबाट दियो सल्काउन नहुने कुरा असाध्यै महत्त्वपूर्ण कुरा हो र अर्को कुरा पनि पूजापाठकै नियमभित्र पर्ने कुरा हो। एउटा कुरा तपाईँलाई म जानकारी दिइहाल्छु जहाँ जाँदै, अगरबत्तीको प्रयोग सकेसम्म नगर्नुहोस्, धुपको प्रयोग गर्नुहोस् है। अहिले हुन त अगरबत्तीको प्रयोगले हामीलाई मिल्ने फाइदाका कुराहरू पनि छन्, तर अहिले पछिल्लो समयमा आएर बेफाइदा किन भइरहेको छ त हाम्रो घरमा भन्दा, हाम्रो घरमा अस्वस्थ हामी, अब हाम्रो खानपान ठिक छैन, अहिले हाम्रो आहार विहार ठिक छैन, हामी आराम पनि सही टाइममा गर्न सक्दैनौँ हैन, एक्सर्साइज आहार विहारमा हामी ध्यान दिन सक्दैनौँ, प्राणायाम व्यायाममा ध्यान दिन सक्दैनौँ, परिस्थिति त फरक छ नि त अहिले हैन। त्यो हुनाले गर्दा हामी पूर्ण रूपले स्वस्थ जीवन बाँच्न सकिरहेका छैनौँ, एउटा कुरा। दोस्रो कुरा, हामीले घरमा अगरबत्ती सल्काउँदा अगरबत्तीको धुवाँले है, एक त हामी आफैमा अस्वस्थ छौँ र अगरबत्तीको धुवाँले हामीलाई त्यसैमाथि अस्वस्थ बनाउँदै लगिरहेको हुन्छ। त्यसकारण मेरो प्रिय महोदय, अगरबत्तीको सट्टा धूप प्रयोग गर्ने गरौँ, किनभने अगरबत्तीमा प्रयोग हुने काठ बाँसबाट बनाइएको हुन्छ। केमिकलको प्रयोग त अधिक नै छ अहिले झन् हैन। त्यो सँगसँगै बाँसको काठ प्रयोग गरिएको कारणले गर्दाखेरि हैन, विशेष गरी हाम्रो हिन्दू धर्ममा बाँसको काठ प्रयोग वर्जित जस्तै मानिन्छ है। हजुर, कृपया अगरबत्तीको प्रयोगको सट्टा हामी धूप प्रयोग गर्ने गरौँ। यति भने र आजको विशेष सन्दर्भलाई यहीँ बिट मार्ने अनुमति मागे। जय होस्।